तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
बोङ खासमहल दीक्षित गाउँ अन्तर्गत सुब्बा गाउँका 50 परिवार भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल। 35 बोङ दुर्पिन समष्टि अन्तर्गत बोङ खासमहल स्थित दीक्षित गाउँ 22/166 नम्बर बुथका 50 परिवार भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएको छ। बुथ अधीनस्थ सुब्बा गाउँमा सम्पन्न भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एक सभाबीच स्थानीय 50 परिवारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई समर्थन जनाउँदै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा समष्टि अध्यक्ष पंकज छेत्रीको हातबाट दलीय झण्डा प्रदान गरे। सभामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा समष्टि अध्यक्ष पंकज छेत्री, महासचिव माइकल गुरुङ, प्रवक्ता सुनिल काप्ले, युवा शक्ति सांगठनिक सचिव सुदेश पौडेल, बोङ खासमहल नारी शक्ति अध्यक्ष रेखा दर्नाल, सल्लाहकार ज्योति सुब्बा आदिको विशेष उपस्थित रहेको थियो। समष्टि समिति सहसचिव चन्द्रप्रकाश दाहालले सञ्चालन गरेको उक्त सभामा स्थानीय गाउँलेहरूको बाक्लो उपस्थिति पनि रहेको थियो भने यसै अवधि स्थानीय सुब्बा गाउँबाट 50 परिवार भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएको छ। यस अवधि समष्टि अध्यक्ष पंकज छेत्रीले स्थानीय ग्रामवासीलाई पार्टीमा स्वागत जनाउँदै गाउँ विकासका निम्ति ग्रामवासी नै सजग हुनुपर्छ अनि विकासको मूल धारामा बग्ने हाल जीटीएमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाकै अध्यक्ष अनित थापा नै मुख्य कार्यपाल भएको कारणले गर्दा हजुरहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको छत्र छायामा रहेर काम गर्न सके गाउँ विकासमा सहज हुने बताए। उनले आगामी दिनमा हुने ग्राम पञ्चायत चुनावमा पनि राम्रो उम्मेद्वार दिन सके त्यसले गाउँ विकास भएर जाने अनि जसको निम्ति गाउँमा एक अर्कामा मैत्री भाव कायम राख्न पर्ने पनि आह्वान गरे। स्मरण रहोस्, सरस्वती रुद्र निम्न बुनियादी पाठशाला बुथ अधीनस्थ सुब्बा गाउँले गत जीटीए चुनावमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका समर्थित उम्मेद्वारको विरुद्धमा स्थानीय स्वतन्त्र उम्मेद्वार चन्द्रप्रकाश दाहाललाई समर्थन जनाएका थिए भने जीटीए चुनावको बोङ ग्राम पञ्चायत अन्तर्गत सबै बुथमा जित हासिल गर्न सक्षम भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका समर्थित उम्मेद्वारले सरस्वती रुद्र निम्न बुनियादी पाठशालामा बुथमा भने हारको सामना गर्न परेको थियो। तर अहिले उक्त बुथका यसरी धेरै घर परिवारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई समर्थन जनाउँदा अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा बोङ ग्राम पञ्चायत क्षेत्रमै साङ्गठनिक रूपमा दह्रो भएको मानिएको छ।